जय मसीह यहाँहरू सबैजनालाई। विशेष गरी यो समय म जुन वचन तपाईहरूको अगाडि राख्न गइरहेको छु, यो वचनको शीर्षकले नै तपाईहरूले धेरै कुराहरू बुझ्न सक्नुहुन्छ। अनि आजको विशेष यो छोटो परमेश्वरको वचनको शीर्षक छ परमेश्वरको जिउँदो उपस्थिति। परमेश्वरको जिउँदो उपस्थिति, गड्स लिभिङ प्रेजेन्स बारेमा तपाईहरूको अगाडि केही आशिषको कुरा म राख्न गइरहेको छु। अनि कुनै पनि कार्य हुनको निम्ति, कुनै पनि ठाउँमा कुनै काम हुनको निम्ति त्यो काम गर्ने व्यक्ति त्यो ठाउँमा हुनपर्छ है। यदि कुनै पनि अफिसमा, कुनै पनि ठाउँमा है म केही काम लिएर जान्छु भने त्यो जग्गामा चाहिँ यदि त्यो व्यक्ति त्यो ठाउँमा मैले भेटिनँ भने, छैन भने मेरो काम बनिन सक्दैन। किनभने जुन व्यक्तिलाई मैले भेटेर काम बनाउनु पर्नेछ त्यो व्यक्ति नै त्यो ठाउँमा छैन भने चाहिँ मेरो काम त्यहाँ हुन सक्दैन। सोही प्रकारले त्यो काम गर्नको निम्ति चाहिँ मैले त्यही व्यक्तिलाई भेट्न पर्यो। उसको आफ्नो मान्छेलाई, कोही अरूलाई नै मैले भेटेर हुँदैन, तर मैले त्यही व्यक्तिलाई भेट्यो भने मात्रै काम हुन सक्छ अनि त्यो व्यक्तिको उपस्थितिमा मात्रै काम बनेर जान्छ। त सोही प्रकारले आज परमेश्वरको जिउँदो उपस्थिति चाहिँ हाम्रो जीवनको प्रत्येक भागहरूमा, प्रत्येक क्षेत्रहरूमा उहाँको जिउँदो उपस्थितिलाई हामीले खोज्न पर्छ। हाम्रो जहिले पनि एउटा तृष्णा हुनपर्छ, चाहे हाम्रो त्यो एउटा आत्मिक क्षेत्र, प्रार्थनाको क्षेत्र, सेवकाईको क्षेत्र, मण्डलीको क्षेत्र मात्रै किन नहोस्, तर त्यो सँगसँगै हाम्रो शारीरिक क्षेत्र, हाम्रो पारिवारिक क्षेत्र, हाम्रो व्यक्तिगत क्षेत्र है, हाम्रो व्यवसायको क्षेत्रमा पनि हामीले परमेश्वरको जिउँदो उपस्थितिलाई हामीले खोज्न पर्छ। उहाँको जिउँदो उपस्थितिको हामीले तृष्णा राख्न पर्छ। आज जब हामी हरेक कुराहरूमा परमेश्वरको जिउँदो उपस्थितिलाई खोज्छौँ, त्यो प्रत्येक ठाउँहरूमा नै उहाँको जिउँदो उपस्थितिद्वारा उहाँले जिउँदो शक्तिशाली काम गर्नुहुन्छ। उहाँको जिउँदो उपस्थिति, उहाँको जिउँदो त्यहाँ उहाँको लिभिङ प्रेजेन्सको कारणले गर्दा उहाँको कामहरू पनि जिउँदो है। सोही प्रकारले आज म तपाईँहरूलाई यो वचनद्वारा के प्रोत्साहन गर्दछु भन्दाखेरि मैले जानेको सिकेको कुरा, परमेश्वरको उपस्थिति, परमेश्वरको जिउँदो उपस्थिति चाहिँ हामीले हाम्रो स्पिरिचुअल, हाम्रो त्यो आत्मिक क्षेत्र सँगसँगै हामीले हाम्रो शारीरिक क्षेत्रहरू, हाम्रो काम गर्ने क्षेत्र है, हाम्रो पारिवारिक क्षेत्र, हाम्रो सम्बन्धहरूको क्षेत्रमा पनि परमेश्वरको जिउँदो उपस्थितिलाई हामीले स्थान दिनपर्छ। धेरैचोटि हामी प्रार्थना गर्न बस्दा, वचन प्रचार गर्न बस्दा है, कतिवटा कुराहरूमा मात्रै हामी परमेश्वरको उपस्थिति, परमेश्वरको उपस्थिति भन्छौँ आराधनाको समयहरूमा मात्रै। तर जब सङ्गति, आराधनाहरू, प्रार्थनाहरूको समय सिद्धिन्छ, जब हामी आफ्नो आफ्नो काम धन्दापट्टि, बाटो है, बारीनाली, व्यवसायपट्टि लाग्छौँ, त्यति बेला हामीलाई फेरि त्यो उपस्थिति हामीलाई थाहा हुँदैन। तर यदि आज परमेश्वरको जिउँदो उपस्थिति, उहाँ चाहिँ सर्वव्यापी हुनुहुन्छ भने चाहिँ हामी जहाँ जान्छौँ उहाँको उपस्थिति हामीसितै छ। कारण हामीलाई वचनले भन्छ उहाँ चाहिँ हामी भित्रै हुनुहुन्छ है। अनि आज सङ्गतिमा मात्र होइन, प्रार्थनामा मात्र होइन, आराधनामा मात्र होइन, सँगसँगै हाम्रो प्रत्येक जीवनको हरेक जीवनशैलीहरूमा, हाम्रो रहनसहनमा, हाम्रो बाहिर जाँदा, भित्र आउँदा, हामी मानिसहरूसँग बातचित गर्दा पनि परमेश्वरको जिउँदो उपस्थितिले काम गरि नै रहनुपर्छ। तर यदि आज परमेश्वरको उपस्थितिको काम भएको छैन भने यसको मतलब हो परमेश्वरको उपस्थिति त्यहाँ छैन है, सिम्पल। किनभने परमेश्वरको उपस्थिति त्यहाँ छ भने त उहाँले कार्य गर्नु नै हुन्छ। यदि उहाँको काम चाहिँ है, उहाँको काम चाहिँ आज सेवकाईमा, आराधना र प्रार्थनामा मात्रै भइरहेको छ, तर हाम्रो साधारण एउटा दैनिक जीवनमा, हाम्रो हिँडाइडुलाइमा, हाम्रो व्यक्तिगत जीवनमा चाहिँ कामै भएको छैन भने यसको मतलब त्यो क्षेत्रलाई हामीले परमेश्वरको उपस्थितिबाट वञ्चित गरेका छौँ। यसै कारणले त उहाँले काम गर्नु सक्नु भएको छैन। त यसले गर्दाखेरि म तपाईँलाई प्रोत्साहन दिन चाहन्छु, परमेश्वरको उपस्थिति, उहाँको पवित्र आत्माको जिउँदो उपस्थितिलाई हामीले उहाँलाई हामीले अनुमति दिनपर्छ कि उहाँ चाहिँ हाम्रो सेवकाईको, आराधना, प्रार्थनाको आत्मिक क्षेत्रमा मात्र होइन, तर हाम्रो हरेक सम्बन्धको कुराहरूमा है, हाम्रो हरेक क्षेत्रहरूमा चाहिँ उहाँको उपस्थितिलाई हामीले प्राथमिकता दिनपर्छ। बजार जाँदा होस्, जे कुरा गर्दा पनि, किनभने यहाँ यदि हामीले कुनै पनि परिस्थिति, कुनै पनि क्षेत्रहरूमा परमेश्वरको उपस्थितिलाई लगेका छौँ भने उहाँको उपस्थितिद्वारा त्यो जग्गामा काम हुन्छ अनि परमेश्वरको कार्यलाई हामी देख्छौँ।
हामी सङ्गतिमा, अहिले त चर्च भएको छैन, बन्द छ, जुम अनलाइन सङ्गतिहरूमा मात्र, आराधनामा र उपवास प्रार्थनाहरूमा मात्र होइन, तर त्यो सबै कुरा कोही बेला नहुँदा पनि है, जब हामी एक्लो हुन्छौँ, जब हामी कुनै नयाँ नौलो ठाउँमा जान्छौँ होइन, जब हामी बजारमा हुन्छौँ, व्यवसायमा हुन्छौँ, स्कुलमा कुनै पनि कार्यमा हुन्छौँ, हरेक कुरामा नै हामीले परमेश्वरको त्यो जिउँदो उपस्थिति पाउनपर्छ। तब मात्र हामीले उहाँको त्यो जग्गाहरूमा पनि काम देख्छौँ। नभए चाहिँ हाम्रो के हुन्छ, परमेश्वरको काम चाहिँ एउटा सीमित भएर जान्छ, सेवकाईमा मात्रै, आराधना हुँदा मात्रै। वास्तवमा परमेश्वरको कामलाई हामीले सीमित गर्न हुँदैन, किनभने उहाँ चाहिँ सर्वव्यापी हुनुहुन्छ नि त होइन। अनि उहाँले जस्तो सेवकाई, आराधना, प्रार्थनामा काम गर्नुहुन्छ, त्योभन्दा पनि बृहत रूपमा उहाँले बजार बिचमा पनि काम गर्न सक्नुहुन्छ। त हामीले के परमेश्वरको जिउँदो उपस्थितिलाई सङ्गतिमा मात्र सीमित राखेका छौँ, प्रार्थनामा मात्रै सीमित राखेका छौँ कि प्रार्थना कति घन्टा गर्यो अनि त्यो पछि बस त्यति मात्र, त्यहाँदेखि उता हामीले परमेश्वरको उपस्थितिलाई हामीले लिएर, हिँडेर, बोकेर हामीले गएका छौँ कि छैन? यो एउटा ठुलो है, मैले पनि पाठ सिकेँ। आज परमेश्वरको उपस्थितिमा चाहिँ भजन सङ्ग्रह 16:11 लेखेको छ, परमेश्वरको उपस्थितिमा आनन्दको भरपुरी छ। आज तपाईँ र मेरो घरमा त आनन्दको कुराहरू छ, किनभने हाम्रो घरमा परमेश्वरको उपस्थिति छ। तर आज हाम्रो छिमेकीहरूको घरलाई यदि हामीले हेऱ्यौँ भने उनीहरू त्रासमा छ, निराशमा छ है, उनीहरूको भविष्यको डर उनीहरूलाई छ, यो अहिले महामारीको डर छ। आज हामी उनीहरूसित जाँदै गर्दा, उनीहरूसित बातचित गर्दै गर्दा परमेश्वरको जिउँदो उपस्थितिलाई हामीले त्यहाँ हुनु त उनीहरूसित आराधना हुँदैन, प्रार्थना हुँदैन, तर त्यो जिउँदो उपस्थितिको आनन्दको भरपुरी त हामी उनीहरूलाई दिन सक्छौँ, परमेश्वरको प्रेजेन्सलाई हामीले लिएर जान सक्छौँ नि त। त्यसले गर्दाखेरि आज हामीले है परमेश्वरको जिउँदो उपस्थितिको त्यो आनन्दको भरपुरी अहिले एकदमै संसारलाई चाहिरहेको छ है। यो यति साह्रो अहिले यो कुराहरू हराएर गइरहेको छ। अनि यो कुरा चाहिँ कतैबाट पनि होइन है, मानिसहरूले अहिले मोबाइल हेर्छ, एन्टरटेनमेन्ट, मन भुलाउनुको लागि विभिन्न कुराहरू गर्छ, तर वास्तवमा हो भने मानिसले खोजेको आनन्दको कुराहरू चाहिँ केवल परमेश्वरको उपस्थितिमा मात्र छ। अनि त्यो चाहिँ आज तपाईँ र मैले है, आज उहाँको उपस्थितिलाई चाहिँ हामी भित्र मात्र होइन, सङ्गतिमा मात्र होइन, प्रार्थनामा मात्र होइन, तर त्यसलाई हामी जहाँ जाँदा पनि हामीले त्यसलाई है, त्यो उपस्थितिलाई हामीले मण्डराउनको निम्ति अनुमति दिउँ, काम गर्नको निम्ति है हामी एउटा माध्यम बन्न सकौँ। परमेश्वरको उपस्थितिमा आनन्दको भरपुरी छ भन्ने कुरा भजन 16:11। अनि यदि हामीले प्रेरितमा हेऱ्यौँ भने पनि पाउल र सिलासलाई जुन प्रकारले पकडा परेको थियो, तरै पनि उनीहरू है निराश भएन, उनीहरू आनन्दित साथ जब स्तुति प्रशंसा गर्न थाल्यो, त्यति बेला त्यो अन्धकारको समय थियो, रात्रिको समय, जेलखानभित्र त्यस्तो परिस्थितिमा पनि पाउल र सिलासको जीवनबाट शक्तिशाली काम त्यहाँ भएको छ। कप्तानको परिवार बाँचेको छ, किनभने परमेश्वरको उपस्थितिको आनन्दको भरपुरी उनीहरूसित थियो। अहिले यस्तो महामारीको अन्ध्यारो समय जस्तै भइरहेको छ, सबैजना आफ्नो आफ्नो घर घरमा। यति बेला चाहिँ तपाईँ र मेरो घरबाट परमेश्वरको उपस्थितिको त्यो आनन्दको भरपुरीको कुराहरू बग्न पर्छ। अनि हाम्रो छिमेकीहरू है, जसरी त्यो कप्तानको परिवारले बाँच्यो, हाम्रो छिमेकीहरू बाँच्न पर्छ। परमेश्वरको उपस्थितिमा चाहिँ आनन्दको भरपुरी छ। अहिले थुप्रो कुराहरू छ आनन्द दिने माध्यमहरू है, यति बेसी माध्यमहरू छ। सर्ट सर्ट भिडियोजहरू हामी फेसबुकतिर हेर्छौँ है, एकदम कमेडीको भिडियोजहरू आनन्दित तुल्याउने। तर त्यो सबै कुरा चाहिँ एउटा के हो भन्दाखेरि एउटा मुसालाई पासोमा थाप्ने एउटा ट्र्याप जस्तो मात्र। मुसालाई पासोमा थाप्नु भएको तपाईँले देख्नु भएको छ होला, सानो केही खानेकुरो झुन्डाएर उसलाई पासोमा थाप्छ, मुसा यति खुसी भएर त्यहाँ जान्छ, तर उसलाई थाहा हुँदैन, जसै उसले त्यो कुरालाई चाख्छ ऊ पासोमा परेको हुन्छ। अनि मुसाको त्यति नै बेला के हुन्छ, मृत्यु हुन्छ। आज धेरैवटा यस्तो पासोहरू दुष्टले थापेको छ हामीलाई है, अल्मल्याउनको निम्ति, भुल्याउनको निम्ति, त्यो कतिवटा संसारको रङ्गी बिरङ्गी कुराहरूमा भुल्याउनको निम्ति यस्तो पासोहरू हामीलाई थापेको हुन्छ। हामी त्यो कुरालाई जस्तै हामीले लिन्छौँ, हेर्छौँ होइन, बोल्छौँ। अनि अहिले त घर घरमा हाम्रो हातमा मोबाइलहरू छ, केही हेर्छौँ हामी, त्यो हेर्दै गर्दाखेरि नै हाम्रो आत्मिक मृत्यु, आत्मामा हामीले पाएको आशिषहरू त्यो चोरले चोरेर लाँदै गरेको हुन्छ, मर्दै गरेको हुन्छ। त यस कारणले गर्दाखेरि आज संसारले खोजेको त्यो स्वर्गीय आनन्द चाहिँ तपाईँ र म भित्र छ, किनभने हामीभित्र परमेश्वरको उपस्थिति छ। परमेश्वरको उपस्थितिलाई हामीभित्र, हाम्रो घरभित्र, हाम्रो आराधना, हाम्रो प्रार्थनामा मात्र सीमित नराखौँ, किनभने यति बेला एकदमै संसारलाई चाहेको चाहिँ परमेश्वरको उपस्थिति है, उहाँको आनन्द, त्यो उपस्थितिमा पाइने आनन्दको भरपुरी परिवारलाई चाहिएको छ। अनि आउनुहोस्, हामी जतिजना पनि यसरी प्रार्थनामा जोडिएकाहरू छौँ, हामी सबैजना यो प्रण गरौँ, अठोट गरौँ कि आज मेरो परिवारबाट त्यो कचौराको आनन्दको कचौरा भरिएर पोखिनेछ भनिकन हामी प्रण गरौँ। र परमेश्वरको उपस्थितिको काम चाहिँ आज सङ्गति र आराधनामा मात्र होइन, हरेक कुरामा हुनेछ भनिकन हामी प्रण गरौँ। हालेलुया, प्रेज the Lord. तपाईँहरू सबैजनालाई फेरि पनि जय मसीह।